ज्वाइँसँग छानबिन समितिले लियो बयान। संसदमा नौलो अभ्यास, जेलबाट झिकाएर कैदीबन्दीसँग सोधपुछ। नेतृत्व तेस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्ने गरम बहस चलिरहँदा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने मौन बसे। पुष्पकमल दाहाल प्रचण्डको विकल्प नभएको माओवादीको स्पष्टीकरण। तपाईलाई भएको हो तनाव, हामीलाई केही भएको छैन भन्दै सञ्चारकर्मीलाई प्रचण्डको प्रतिक्रिया। एकपटक नागरिकता त्यागेकाको नियुक्ति रोकौं, प्रदेश खारेज गरौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुकुल ढकालको सुझाव। एकपटक नागरिकता त्यागेको व्यक्ति उच्च ओहदामा पुग्दा देश त्याग्ने मनोविज्ञान नआउला भन्न सकिँदैन भन्दै रवि लामिछाने लक्षित मुकुल ढकालको टिप्पणी। चौधरी ग्रुपको नाममा रहेको बाँसबारीको 10 रोपनी जग्गा खाली गर्न महानगरको निर्देशन। मुलुकको अर्थतन्त्र सुधार गर्ने नेतृत्व काङ्ग्रेसले लिनुपर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीको धारणा। पार्टी फुटाएका लोभी स्वार्थीहरूको भण्डाफोर गर्ने उपेन्द्र यादवको उद्घोष। 5 लाख नयाँ सदस्य थप्न जसपा नेपालले 4 महिने अभियान चलाउने। मधेस सरकारको विरोधमा निकालिएको जुलुसमा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थन गर्दै राजधानीमा युवाहरूको प्रदर्शन। प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। स्थानीय तहको उपनिर्वाचन मङ्सिरमा गर्न सुझाव। ढिलो चाँडो माओवादीका नेताहरू आउने ठाउँ एमाले नै रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। काङ्ग्रेसको केन्द्रीय समिति बैठक भदौ 7 गते बस्ने गरी स्थगित। स्थानीयले लगाए इन्द्रावती गाउँपालिका 3 को कार्यालयमा ताला। जुवाखालबाट पक्राउ परेका एमाले कोशीका सांसद राज भण्डारी सहित 11 जना धरौटीमा छुटे। 67 वर्षको उमेरसम्म शिक्षकको जागिर, नागरिकता किर्ते गरेर सेवा लम्बाएको पुष्टि। ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया। पाटन अस्पतालमा बिदाका दिन पनि ओपिडी सेवा सुरु। हिमालय एयरलाइन्सले कुवेतमा फेरि उडान सुरु गर्ने। 2 महिनामा बाढी पहिरोबाट 173 जनाको मृत्यु। दाङमा बस दुर्घटना हुँदा 20 जना घाइते। पाल्पामा माइक्रोबस दुर्घटना, 7 जना घाइते। धादिङबाट हराएका 3 बालिका बागलुङमा भेटिए। राति सुतेकै ठाउँमा सर्पले डस्दा भाइको मृत्यु, दाइको अवस्था चिन्ताजनक। र ललितपुरमा खोलाले बगाएर बालिकाको मृत्यु। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 29 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँसँग छानबिन समितिले बयान लिएको प्रसङ्गबाट। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सुमेरु बचत तथा ऋण सहकारीका सञ्चालक राजबहादुर सिंहसँग सोधपुछ गरेको छ। सोमबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले पूर्व राजा ज्ञानेन्द्र शाहका छोरी ज्वाइँ समेत रहनुभएका सिंहसँग बयान लिएको हो। समस्याग्रस्त सहकारीका सञ्चालकहरूसँगको बयानको क्रममा समितिले सोमबार सुमेरु बचत तथा ऋण सहकारीका सेयर सदस्य सिंहलाई बयानको निम्ति बोलाएको थियो। उहाँ हालै मात्र उक्त संस्थामा लगानीकर्ताको रूपमा भित्रिनु भएको हो। सोधपुछका क्रममा शाहले आफ्नै निजी सम्पत्तिबाट समेत बचतकर्ताको रकम फिर्ताको व्यवस्था थालनी गरी विश्वासको वातावरण सिर्जना गरेर सहकारी संस्थाको पुनः सञ्चालन गर्ने योजनाका साथ नयाँ सञ्चालक समूह आएको जानकारी गराउनु भएको छ। समिति सदस्यहरूले सोही संस्थाका पूर्व अध्यक्ष हेमराज दाहाल, अध्यक्ष कृष्ण प्रसाद कण्डेल र सञ्चालक विदेन्द्र महर्जनसँग विभिन्न जिज्ञासा राखेको थियो। बयानका लागि पुग्नुभएका दाहाल, कण्डेल, महर्जन लगायतले संस्थापक अध्यक्ष भरत महर्जन रकम हिनामिना गरेर बेलायत फरार भएकाले केही समस्या देखिएको उल्लेख गर्नुभएको छ। यसैगरी सहकारी रकम अपचलनबारे छानबिन गरिरहेको संसदीय विशेष समितिले धमाधम कैदीबन्दीहरूसँग सोधपुछ गरेको छ। संसदीय विशेष समितिकी सचिव बबिता मिश्रका अनुसार विभिन्न सहकारीमा आबद्ध रहेका उनीहरूलाई जेलबाट झिकाएर सोधपुछ गरिएको हो। शनिबार 4 जना कैदीबन्दीलाई समितिले सिंहदरबार स्थित कार्यालयमा झिकाएको थियो। सोमबार civil saving and credit cooperative ठगीका अभियुक्त इच्छाराज तामाङ, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेती र कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालक हिमालय विक्रम मल्ल ठकुरीलाई दिल्ली बजार कारागारबाट झिकाएर सोधपुछ गरिएको थियो। शनिबार पशुपति बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष सिबी लामा भनिने चन्द्रबहादुर तामाङलाई पनि केन्द्रीय कारागार जगन्नाथ देवलबाट संसदीय समितिमा झिकाइएको थियो। नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुमम सुब्बा, शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था कैलाश टार भक्तपुरका सेयर सदस्य तथा ऋणी केदारनाथ शर्माकी श्रीमती गीता शर्मा र तुलसी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई पनि कारागारबाट झिकाएर सोधपुछ गरिएको थियो। संसदीय विशेष समितिले सहकारी ठगीमा संलग्न कैदीबन्दीहरूमध्ये कारागारमा रहेकाहरूलाई समेत झिकाएर सोधपुछ गर्ने निर्णय गरिसकेको छ। विशेष समितिका सभापति सूर्य थापाका अनुसार 250 देखि 300 व्यक्ति सहकारी ठगीमा थुनिएका छन्। 800 भन्दा बढी फरार रहेका छन्। 1100 भन्दा बढीमाथि सहकारी ठगीको मुद्दा लागेको छ। यसमध्ये प्रतिनिधि पात्रका रूपमा सीमित व्यक्तिसँग सोधपुछ गरिने तय भएको सभापति थापाले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको विकल्प नरहेको निष्कर्ष निकालेको छ। सोमबार बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले अहिले प्रचण्डको नेतृत्व बाहेक विकल्प नरहेको बैठकको निष्कर्ष सुनाउनु भएको थियो। उहाँले तथ्यबाट सत्य खोजौं, उद्देश्यमा केन्द्रित हौं र भविष्यतिर अगाडि बढौं भन्ने भाव स्थायी कमिटी बैठकमा व्यक्त भएको बताउनु भएको छ। प्रवक्ता सापकोटाले अब स्थायी समितिको बैठक हुँदै केन्द्रीय समितिसम्म छलफललाई अगाडि बढाइने उहाँले बताउनु भएको छ। व्यापक र बृहगमन छलफल गरेर एजेन्डाहरूको निष्कर्षमा पुगिने बताउनु भएको छ। नेता सापकोटाले गत केन्द्रीय कार्यालयको बैठकमा छलफलका लागि समयको सीमा नै नराखेको र एकजनाले 15 मिनेटदेखि 2 घण्टासम्म बोलेको बताउनु भएको छ। उहाँले स्थायी कमिटी बैठकमा भने 20 मिनेटको समय निर्धारण गरिएको उहाँले बताउनु भएको छ। बैठकमा राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या र निकासा बारेमा छलफल भइरहेको बताउनु भएको छ। अहिले विचार, सिद्धान्त, विधि र संगठनमा पार्टीभित्र खुल्ला बहस भइरहेको बताउँदै जनतामा स्पष्ट नीति, कार्यनीति र योजना सहित जाने बताउनु भएको छ। अहिलेको बहस निकै स्तरीय रहेको उहाँको भनाइ रहेको छ। पार्टी उपमहासचिव जनार्दन शर्माले नेतृत्व तेस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्ने भनी गरेको प्रस्तावमा भने प्रचण्ड अहिलेसम्म नै मौन नै रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र चर्किएको बहसले केही तनाव नभएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा स्थायी समिति बैठक सकिएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सबै विवाद मिलेर जाने बताउनु भएको हो। केही छैन, सबै मिलेर जान्छन्, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही भएको छैन, सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै प्रचण्डले भन्नुभएको थियो। 5 दिनदेखि जारी रहेको स्थायी समिति बैठकमा नेताहरू विचारको विकास, पार्टी निर्माणको साथै नेतृत्वको विकल्पको विषयमा समेत खुलेर बहस भइरहेको छ। गत शनिबार उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणका लागि 3 विकल्प अघि सार्नु भएको थियो। सोही प्रस्तावको विषय कोल्टाएर सञ्चारकर्मीले बैठकमा तपाईको राजीनामा मागिरहेका छन्, के छ विचार भनेर सोधेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विभिन्न 15 सुझाव दिनुभएको छ। सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर आफूले विभिन्न 15 बुँदामा सुझाव पेश गरिएको डाक्टर मुकुल ढकालले बताउनु भएको छ। अहिले पछिल्लो पटक आफू देशका विभिन्न 38वटा जिल्लामा समीक्षा यात्राका लागि पुगेको र उक्त भेटघाट पार्टीको तर्फबाट भए पनि आम नागरिकको हैसियतमा सुझाव संकलन गरेको बताउनु भएको छ। प्रशासन सुधार, स्थायी सरकार, भ्रष्टाचार, मिटर ब्याज पीडितको समस्या समाधान, खानेपानी, अस्पताल, शिक्षा लगायतका विषय छुट्याएर ढकालले सुझाव दिनुभएको छ। उहाँले पछिल्लो पटक चर्चामा रहेको संविधान संशोधनको एजेन्डामा पनि सुझाव दिनुभएको छ। प्रदेश जिल्ला समन्वय समिति उपराष्ट्रपति पद खारेज हुनुपर्ने उहाँको भनाई रहेको छ। इन्तु किन्तु परन्तु केही नलाई प्रदेश खारेज हुनुपर्छ। जनतामा प्रदेश संरचनालाई लिएर व्यापक निराशा र आक्रोश रहेको उहाँको सुझाव रहेको छ। साथै उहाँले एकपटक नेपाली नागरिकता लिएको व्यक्तिले फेरि नागरिकता लिए त्यस्तो व्यक्तिलाई पुनः मनोनयन वा नियुक्ति गर्न नहुने तर्क पनि राख्नु भएको छ। एकपटक नेपाली नागरिकता त्यागेका व्यक्तिले फेरि नेपाली नागरिकता लिएमा त्यस्तो नेपाली नागरिकलाई नेपालको संविधानको धारा 289 बमोजिम मनोनयन वा नियुक्ति हुन दिनु हुँदैन, उहाँले सुझावमा भन्नुभएको छ। वयस्क भइसकेपछि नागरिकता त्याग्ने व्यक्ति राज्यको महत्त्वपूर्ण उच्च ओहदामा नियुक्त हुँदा ती व्यक्तिको मगजमा फेरि राष्ट्र त्यागिनु पर्ने मनोविज्ञान नआउला भन्न नसकिने भएकाले यो व्यवस्था संविधानको मर्म कार्यान्वयनका लागि संविधानमा नै राखिन आवश्यक रहेको उहाँको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले बाँसबारी स्थित अरुण चौधरी सहित चौधरी ग्रुपको नाममा रहेको 10 रोपनी जग्गा खाली गर्न निर्देशन दिएको छ। नगर प्रहरीले उक्त जग्गामा रहेको चाँदबाग स्कुलको सबै संरचना हटाएर खाली गर्न निर्देशन सहित सोमबार माइकिङ गरेको हो। चप्पल कारखानाको सरकारी जग्गा चौधरी ग्रुपले हडपेको भन्दै अनुसन्धान भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अरुण चौधरीलाई पक्राउ समेत गरेको थियो। सोही जग्गा सरकारले फिर्ता ल्याएसँगै जग्गा खाली गर्न निर्देशन दिएको हो। नगर प्रहरी प्रमुख एसपी राजु पाण्डेले आगामी सोमबारभित्र सरकारी जग्गामा भएको सबै संरचना खाली गर्न निर्देशन दिएको जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले कांग्रेसले दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिनुपर्ने बताउनु भएको छ। सोमबार कांग्रेस पार्टीको केन्द्रीय समिति बैठकमा राखेको धारणामा उहाँले मुलुकको अर्थतन्त्र सुधार गर्ने नेतृत्व कांग्रेसले नै लिनुपर्ने बताउनु भएको हो। चौधरीले कांग्रेसको इतिहास र विगतका अर्थतन्त्रका सुधारका कामले पनि मुलुकको दोस्रो चरणको अर्थतन्त्र सुधारको नेतृत्व लिन चुकेको बताउनु भएको छ। उहाँले संकुचनमा गएको अर्थतन्त्रको दोस्रो चरणको सुधार गर्ने गरी कांग्रेसले पार्टीको स्पष्ट दृष्टिकोण बनाएर जान आवश्यक रहेको बताउनु भएको छ। उहाँले कांग्रेसको आर्थिक नीति दृष्टिकोण अहिलेसम्म अस्पष्ट रहेको बताउनु भएको छ। अब कांग्रेसको आर्थिक दृष्टिकोणलाई फेरि एकपटक नयाँ ढंगले परिभाषित गर्ने बेला आएको चौधरीको धारणा रहेको थियो। अब कांग्रेसले राजनीतिक आन्दोलन मात्र नभई आर्थिक नीति र दृष्टिकोणबाट रहेका अस्पष्टता हटाउन जरुरी रहेको उहाँले बताउनु भएको छ। उहाँले कांग्रेसले दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिने कुरामा अल्मलिन नहुने उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी फुटाएर गएकाहरूको भण्डाफोर गर्ने बताउनु भएको छ। ललितपुरको सानो गाउँ स्थित जारी केन्द्रीय समितिको बैठकमा उहाँले पार्टीलाई लगाएको भ्रमहरू चिर्न 4 महिने अभियान सञ्चालन गर्ने बताउनु भएको छ। पार्टी संगठनलाई चुस्त दुरुस्त र बलियो बनाउनु त छँदैछ, पार्टी फुटाएर गएका लोभी, स्वार्थी र अवसरवादीहरूले घेरेको भ्रमलाई चिर्दै त्यस्ता व्यक्तिहरूको भण्डाफोर गर्नै पर्छ। यही अभियान लिएर जान्छौँ, अध्यक्ष यादवले भन्नुभएको छ। जसपा नेपाल फुटाएर अशोक राई नेतृत्वमा जसपा गठन गरिएको छ। गैर संवैधानिक तरिकाले पार्टी फुटाएको भन्दै उपेन्द्र यादवले दायर गरेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालले 5 लाख नयाँ संगठित क्रियाशील सदस्य थप्न 4 महिने अभियान चलाउने भएको छ। भदौको पहिलो साता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने गरी तयार गरिएको संगठन निर्माण अभियान मंसिर मसान्तसम्म जारी रहने बताइएको छ। केन्द्र र प्रदेश सरकारबाट बाहिर रहेको जसपा नेपाल संगठन निर्माणमा जुटेको हो, जसका लागि जसपा नेपालले आफ्नो केन्द्रीय नेतृत्वलाई एक दिवसीय प्रशिक्षण समेत दिएको छ। ललितपुरको महालक्ष्मी स्थान 6 स्थित सानो गाउँ थसीमा आइतबारदेखि केन्द्रीय समिति बैठक जारी रहेको छ। बैठकको दोस्रो दिन 215 केन्द्रीय सदस्यलाई संगठन निर्माण अभियानबारे प्रशिक्षण दिएको छ। केन्द्रीय सदस्यलाई प्रशिक्षण दिँदै जसपा नेपालका अध्यक्ष यादवले आगामी 4 महिनासम्म संगठन निर्माण, विस्तार, शुद्धिकरण र सुदृढीकरण अभियानमा होमिन निर्देशन दिनुभएको छ। मधेसमा जम्मू मन्त्रीमण्डल विस्तार गरेको विरोधमा जनकपुरमा निकालिएको जुलुसमा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भएको छ। जसपा नेपाल निकट विद्यार्थीहरूले सोमबार निकालेको सिटी जुलुसमा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भएको हो। सिटी जुलुसमा सहभागी विद्यार्थीहरूले प्रहरी सुरक्षा घेरा तोड्दै जुलुस प्रदर्शन गर्न खोजेपछि विवाद भएको थियो। जनकपुरको भानु चोकबाट निकालिएको सिटी जुलुस नगर परिक्रमा गर्दै मुख्यमन्त्री कार्यालयको मूल गेटसम्म पुगेको समाजवादी युवा संघ जनकपुरले जनाएको छ। मिल्स एरियामा प्रहरीले लगाएको सुरक्षा घेरा तोड्दै घम्साघम्सी भएको संघका धनुषा जिल्ला अधिकारी दिपु कापरले बताउनु भएको छ। उहाँका अनुसार जनमत नेतृत्वको सरकारका गतिविधिको विरोध गर्दै विद्यार्थीहरूले जुलुस सुरक्षा घेरा तोड्दै रेलवे लिगसम्म पुगेको थियो। मधेस सरकार संघीयता विरोधी गतिविधिमा लागेको भन्दै सो संगठनले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। प्रदेश सरकारले एक साता अगाडि 8 राज्य मन्त्री थप्दै 20 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको थियो। जम्बो मन्त्रीमण्डल विस्तार गरिएपछि पछिल्लो समय चर्को आलोचना भइरहेको छ। यसअघि जसपा नेपाल निकट विद्यार्थीहरूले कुर्सी जुलुस समेत निकालेका थिए। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा राजधानीमा युवाहरूले प्रदर्शन गरेका छन्। कुलमान विरुद्ध सरकारले अनावश्यक दबाव बढाएको भन्दै राजधानीमा युवाहरूले प्रदर्शन गरेका हुन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको प्रिमियर महसुल विवादमा सरकार ठूला उद्योगीहरूलाई बक्यौदा छुट दिने गरी लागेको उनीहरूको आरोप रहेको छ। सरकारको 100% स्वामित्वमा रहेको प्राधिकरणलाई नमुना योग्य नाफा कमाउने संस्थाका रूपमा स्थापित गरे पनि सरकारले पूर्वाग्रह राखेको प्रदर्शनकारीहरूले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, तानाशाही प्रविधि बन्द गर लगायतका नारा लेखिएको प्ले कार्ड बोकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे सोमबार छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुख सहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गर्नुभएको थियो। निर्वाचनको मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिकका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गर्तौला लगायत सहभागी रहेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी आन्दोलनले जन्माएका नेताहरू ढिलो चाँडो एमालेमा नै आउने दावी गर्नुभएको छ। सोमबार पार्टी आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको सन्दर्भमा अब अलग अलग वामपन्थी पार्टीहरू बनाइरहनु आवश्यक नरहेको बताउनु भएको छ। उहाँले एमालेलाई नै सुदृढ बनाएर लैजानु पर्ने र माओवादीका नेताहरू पनि ढिलो चाँडो एमालेमै आउने बताउनु भएको छ। उक्त कार्यक्रममा नेकपा माओवादी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर दाङका अध्यक्ष पाण्डव शर्मा एमाले प्रवेश गर्नुभएको थियो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक भदौ 7 गते बस्ने गरी स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा जारी बैठकमा सोमबार केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि बैठक भदौ 7 गते बस्ने गरी स्थगित गरिएको हो। अब पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूले मात्रै धारणा राख्न बाँकी रहेको र आगामी बैठकमा त्यसले निरन्तरता पाउने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभएको छ। सोमबार बैठकमा चित्रलेखा यादव, मिनेन्द्र रिजाल, एनपी साउद, सुजाता परियार, प्रदीप पौडेल, सरिता परसाई, रामजनम चौधरी, गोपाल दहित, मधु आचार्य सहितले धारणा राखेका थिए। महतका अनुसार धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले वर्तमान सरकार सफल हुनुपर्ने, सुशासनका विषयमा खरो उभिनुपर्ने, पार्टीलाई तल्लो तहसम्म बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। आगामी बैठकमा महासमितिका प्रतिवेदनमा आएका विचारलाई समावेश गरेर परिमार्जन सहमति पारित गर्ने र समसामयिक विषयमा समेत निर्णय लिने बताउनु भएको छ। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 3 को कार्यालयमा स्थानीयले ताला लगाएका छन्। वडा कार्यालयको भवन कहाँ बनाउने भन्ने विषयमा विवाद हुँदा वडाका राजनीतिक दलहरूको सहभागितामा स्थानीयले वडा कार्यालयको ताला लगाएका हुन्। वडा कार्यालय निर्माणको ठेक्का लागिसक्दा समेत जनप्रतिनिधिले उपयुक्त स्थानको छनौट गर्न नसकेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। जनप्रतिनिधिहरूले वडा कार्यालय खुतुमे डाँडामा बनाउने निर्णय गरेपछि स्थानीय आक्रोश बनेका हुन्। वडा कार्यालय सबै सहज पहुँच हुने र सहजता हुने ठाउँमा हुनुपर्छ, पूर्व वडा अध्यक्ष देवप्रसाद बानियाले भन्नुभएको छ। वडा कार्यालय बन्नु राम्रो भए पनि स्थानीय नागरिकको अपेक्षा अनुसार नहुनु दुःखको कुरा भएको उहाँले बताउनु भएको छ। उहाँले वडा जनप्रतिनिधिहरूले रोजेको स्थान स्थानीयको लागि पाएक नपर्ने बताउनु भएको छ। वडा कार्यालय स्थानीयको रोजाइको ठाउँमा हुनुपर्ने उहाँको धारणा रहेको छ। वडा कार्यालय निर्माण गर्ने स्थलको टुङ्गो नलागेसम्म वडा कार्यालयमा लगाइएको ताला नखोलिने स्थानीय एवं राप्रपाका नेता भूपेन्द्र बानियाले बताउनु भएको छ। कसैको स्वार्थका कारण आम नागरिकलाई शास्ति भोग्ने वातावरण स्थानीय सरकारले बनाउन नहुने उहाँको भनाइरहेको छ। 1 करोड 21 लाख रुपैयाँमा वडा कार्यालय बनाउन ठेक्का सम्झौता भए पनि वडा कार्यालय भवन कहाँ बनाउने भन्ने विवादले कार्यालय बन्ने अनिश्चितता थपिएको छ। वडा अध्यक्ष भीमसेन थापाले भन्नुभयो, यसअघि नै जग्गा खोजको लागि सर्वदलीय संयन्त्रलाई अधिकार दिए पनि सो संयन्त्रले जग्गा खोज्न नसकेपछि जनप्रतिनिधिले सहजीकरण गरेको बताउनु भएको छ। नेकपा एमालेका नेता तथा कोशी प्रदेश सभा सदस्य बुद्धि कुमार राज भण्डारी सहितका 11 जना जुवाडे नेता धरौटीमा रिहा भएका छन्। कोशी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री समेत रहनुभएका राज भण्डारी जुवाको खालबाट आइतबार समातिनु भएको थियो। शनिबार गौरीघाटबाट प्रहरीले उहाँहरूलाई राजु महतको घरमा जुवा खालबाट पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेको जनही 10,000 धरौटी तिरेर उहाँहरू छुट्नु भएको हो। सांसद राज भण्डारी सहित सोलुखुम्बु तामाङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर राई, कलाकार पुरुषोत्तम शर्मा, उत्तम कुमार राई, अनिस तामाङ, ठुला तामाङ, दीपक खड्का, भीमबहादुर साम्बा हाम्फे, रवि श्रेष्ठ, राजु महत र माधव थापा पक्राउ पर्नु भएको थियो। एक सरकारी शिक्षकले 67 वर्षको उमेरसम्म जागिर खाएको खुलेको छ। विशेष अदालतले भोजराज पौडेललाई दोषी ठहर गर्दै 5000 रुपैयाँ जरिवाना गरेको छ। पौडेलले 2013 वैशाख 17 गते जन्मिएको नागरिकता पेश गरेर अस्थायी शिक्षकको जागिर खानु भएको थियो। तर 2060 सालमा शिक्षक सेवा आयोगमा दरखास्त दिँदा उहाँले 2020 वैशाख 17 गते जन्मिएको नागरिकता पेश गरेको अदालतले ठहर गरेको छ। पौडेलले 2080 वैशाख 17 गते अवकाश पाउँदा उहाँ प्रावि तृतीय श्रेणीको शिक्षक रहनु भएको थियो। टेकनारायण कुँवर, तेजनारायण सिंह राई, रितेन्द्र थापाको इजलासले पौडेलले नागरिकता किर्ते गरेर सेवा अवधि लम्बाएको ठहर गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सचिवालयले अस्पताल सेवा सुधारको सुरुवात। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सचिवालयले अस्पताल सेवा सुधारको सुरुवात भन्दै 17वटा अस्पतालको सेवामा सुधार सुरु भएको जानकारी गराएको हो। मन्त्री पौडेलको सचिवालयले सार्वजनिक गरेको प्रगति प्रतिवेदनमा स्वास्थ्य मन्त्रालयले साउन 4 गते गरेको परिपत्र अनुसार सुधार सुरु भएको जनाएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पदभार सम्हाले लगत्तै अस्पतालमा देखिएको भिड व्यवस्थापनसँगै सेवालाई दुई सिफ्टमा थप गुणस्तर वृद्धि गर्न 9 बुँदे निर्देशन जारी गर्नुभएको थियो। मन्त्रीको निर्देशन मन्त्रालयले साउन 4 गते संघ मातहतका अस्पताललाई परिपत्र गरेको थियो। एक महिनाभित्र भिड व्यवस्थापन गर्ने लक्ष्य अनुसार अस्पतालहरूले सुधार सुरु गरेका हुन्। संघ मातहतका 17वटा अस्पताल सबैले ओपीडी सेवा बढाएका छन्। हिमालयन एयरलाइन्सले कुवेतमा फेरि उडान सुरु गर्ने भएको छ। नेपालको एकमात्र निजी अन्तर्राष्ट्रिय एयरलाइन्सका रूपमा रहेको हिमालयन एयरलाइन्सले यही अगस्टको 20 तारिकदेखि काठमाडौँ कुवेत सिधा उडान गर्ने भएको हो। काठमाडौँ कुवेत काठमाडौँ उडानले दुई देशका नागरिक बीचको सम्बन्धलाई बलियो बनाउने तथा पर्यटन र व्यापारलाई प्रबन्धन गर्न सहयोग पुर्याउने एयरलाइन्सले जनाएको छ। सेवा र ग्राहक अनुभवलाई झन सुदृढ बनाउनका लागि एयरलाइन्सले कुवेतका लागि जनरल सेल्स एजेन्ट GSA को रूपमा सिर्जल्स ट्राभल्स ग्रुपलाई नियुक्त गरेको हो। सुरुमा हप्तामा एउटा उडान हुनेछ। हिमालय एयरलाइन्ससँग अहिले 4वटा जहाज रहेका छन्। यो एयरलाइन्सले संयुक्त अरब Emirates, UAE, Malaysia, Qatar, Saudi Arabia, Kuwait, Bangladesh र चीनमा यात्रुवाहक उडान सञ्चालन गरिरहेको छ। अविरल वर्षाका कारण 2 महिनामा बाढी पहिरो लगायतका विपदमा परी 173 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 26 जना, मध्य प्रदेशमा 7 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 173 जनाको मृत्यु भएको हो। यसका साथै काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 37 जना, मध्य प्रदेशमा 11 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 46 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 54 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी जम्मा 223 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी 113 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 51 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 48 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन्। 275वटा घर, 104वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 812वटा पशु चौपाईको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4322 घर विस्थापित भएका छन्। दाङमा बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। लमही घोराई सडक खण्डको दाङको सिस्ने खोलामा बस दुर्घटना भएको हो। बुटोलबाट तुलसीपुर जाँदै गरेको लु 1 ख 8412 नम्बरको बस सिस्ने खोलाको उकालो नजिकै दुर्घटना भएको जिल्ला ट्राफिक कार्यालयका वरिष्ठ सही ईश्वरी देवकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बस दुर्घटना सोमबार दिउँसो 3:30 बजेतिर भएको हो। बस दुर्घटना हुँदा बसमा सवार 20 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था मध्यम रहेको छ। दुर्घटनामा परी घाइते भएकाहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। बसको स्टियरिङ फेल हुँदा दुर्घटना भएको चालकले प्रहरीलाई बताएका छन्। बस सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल खण्डको तिनाउ गाउँपालिका 5 जोरधारा भन्ने ठाउँमा हाइस माइक्रो बस दुर्घटना हुँदा 7 जना यात्रु घाइते भएका छन्। बुटोलबाट पोखरा जाँदै गरेको ग 2 ख 1225 नम्बरको हाइस सडक किनारको ढुङ्गा भरिएको जालीमा ठोकिएर सडकमै पल्टिएको थियो। घाइते 7 जनाको लुम्बिनी मेडिकल कलेज तानसेन प्रवासमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख नरेन्द्र चन्दले जानकारी दिनुभएको छ। घाइते मध्ये तानसेन नगरपालिका 10 की लक्ष्मी कार्की र नवलपरासी सरावल गाउँपालिका बस्ने वर्ष 30 का राजेश गुप्ताको आइसियु कक्षमा उपचार भइरहेको छ। उनीहरूको टाउको र शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको प्रमुख चन्दले बताउनु भएको छ। दुर्घटनामा घाइते बाँकी 5 जनाको अवस्था भने सामान्य रहेको छ। माइक्रो बसमा 8 जना यात्रु सवार रहेका थिए। चालक स्याङ्जा वालिङ नगरपालिका 6 बस्ने शेखर कोइरालालाई भने प्रहरीले नियन्त्रणमा लिई दुर्घटनाबारे अनुसन्धान सुरु गरेको छ। धादिङ बेसीबाट गत बुधबारदेखि सम्पर्कविहीन भएका 3 जना बालिका बागलुङमा भेटिएका छन्। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयका कक्षा 9मा पढ्दै गरेका रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ बागलुङमा भेटिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभएको छ। धादिङको सदरमुकाम धादिङ बेसी स्थित नीलकण्ठ माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत विक गत बुधबार बिहान विद्यालय जान्छु भनी हिँडेकी थिइन्। रोशनी बेलुका घर नफर्किएपछि परिवारले सोधपुछ सुरु गर्यो। रोशनीका विषयमा सोधीखोजी गर्दा उनीहरूसँगै अन्य दुई बालिका पनि बेपत्ता भएको खुलेको थियो। तिनैजना कक्षा 9मा अध्ययनरत विद्यार्थी रहेका थिए। हराइरहेका किशोरी मध्ये तामाङका बुबा तीर्थ तामाङ साउदीमा प्लास्टिक कम्पनीमा कार्यरत रहेका छन्। सुशीला हराएपछि उनको परिवार मर्माहत भएको थियो भने विदेशमा रहेका तीर्थ पनि तनावमा परेका थिए। त्यस्तै विकका बुबा विष्णु विक पनि वैदेशिक रोजगारीका क्रममा दुबईमा रहेको उनी हालै मात्रै घर आएका थिए। 2 महिनाको बिदामा आएका उनी केही दिनपछि मात्रै दुबई फर्किने तयारीमा रहेका थिए। तर अचानक छोरी हराएपछि विष्णु पनि विक्षिप्त बनेका छन्। त्यस्तै गुरुङका बुबा पनि वैदेशिक रोजगारीमा साउदी अरबमै रहेका छन्। छोरी हराएको खबरले अस्मिताका बुबा पनि चिन्तित रहेको परिवारका अन्य सदस्यले बताएका छन्।
कपिलवस्तुको कपिलवस्तु नगरपालिका वडा नम्बर 1 जमुनाहा टोलका दुई दाजुभाइलाई विषालु सर्पले डसेको छ। स्थानीय सन्तोष कुमार कसुधनका दुई छोराहरूलाई आइतबार राति सर्पले डस्दा 13 वर्षका समर चिरागको मृत्यु भएको छ। त्यस्तै 14 वर्षका राजको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको छ। राजको अवस्था पनि चिन्ताजनक रहेको बुबा सन्तोषले बताउनु भएको छ। राति दुवैजना घरमा सुतेका र बिहान अबेरसम्म नउठेपछि हेर्दा दुवै अचेत अवस्थामा रहेका थिए। उनीहरूलाई उपचारका लागि सोमबार सुरुमा तौलिहवा अस्पताल लगिएको थियो। चिरागको सोही अस्पतालमा निधन भएको हो। त्यसपछि राजलाई थप उपचारका लागि प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। बुटोल लगेर ब्लड जाँच गराउँदा मात्रै उनीहरूलाई सर्पले डसेको थाहा भएको थियो। कपिलवस्तुका डाक्टरहरूले आफूहरूलाई अल्झाउँदा छोरा चिरागको मृत्यु भएको सन्तोषले आरोप लगाएका छन्। वर्षायाम सुरु भएसँगै तराईमा विषालु सर्पको बिगबिगी बढेको छ। यता कपिलवस्तु प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले उक्त घटनाबारे प्रहरीलाई जानकारी नभएको बताउनु भएको छ। ललितपुरको कन्जो सोम गाउँपालिका 3 सिलिङ्गे बेसीमा ढोस्ने खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 1 दलचोकी बस्ने काभ्रेको पनौती घर भएकी प्रमिला भण्डारीकी छोरी 2.5 वर्षीय प्रिन्सा भण्डारी रहेको प्रहरी प्रधान कार्यालय नक्सालले जानकारी दिएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले खोलाले बगाएर आइतबारदेखि हराइरहेकी उनको खोजी गर्ने क्रममा रुखको हाँगामा अड्किएको अवस्थामा शव फेला परेको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 6 बौद्ध चुच्चेपाटी ढुङ्गेधारा डेरा गरी बस्ने बैतडी दशरथ चन्द गाउँपालिका 4 घर भएका 24 वर्षीय नवीन सिंह बोहरा आफ्नै कोठामा मृत फेला परेको पनि प्रहरीले जानकारी दिएको छ। आइतबार मृत भेटिएका उनको विषयमा आवश्यक अनुसन्धान थालिएको पनि कार्कीले बताउनु भएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।